चिसो अनि छिपिदो छिपिदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा प्राविधिक साथी राधिका ओझा र महेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौँ। ननिदाई सपनाहरू आउँछन् आज भोलि, अनायासै आँखाहरू रसाउँछन् आज भोलि। ननिदाई सपनाहरू आउँछन् आज भोलि, अनायासै आँखाहरू रसाउँछन् आज भोलि। थाहा छैन कुन चाहिँ तीर्थ चल्दैछ यो मनमा, थाहा छैन हजुर कुन चाहिँ तीर्थ चल्दैछ यो मनमा। लाइन लागि कुराहरू धाउँछन् आज भोलि, लाइन लागि लागि कुराहरू धाउँछन् आज भोलि। आहा, सुजन बैरागी। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले फेसबुकको मुक्तक संसारमा टाँस्नुभएका चोटिला कोटिला र बान्किला मुक्तकहरू सर्लक्कै
दाजु, ए दाजु,
हजुर।
तपाईँ साभार गर्छौँ।
के गर्ने हो यो? पुर्खाले यस्तैमा यहाँ झन्ने मर्दैन।
आजकल त साथीहरू नै शत्रु बनेर आउँछन्, मलम भनेर आलो घाउमा नुनचुर लगाउँछन्।
अब असार साउनमा नपरेको पानी कहिले पर्छ त हौ भाइ? कहिले त हो नि पानी पर्ने।
आजकल त साथीहरू नै शत्रु बनेर आउँछन्, मलम
फेरि जाने हो स्थान।
अब सके लग्ने, नसके यत्रै सिद्धिने।
भनेर आलो घाउमा नुनचुर लगाउँछन्। दुःखसँग पनि सायद मेरै मुटुको मात्र ठेगाना छ, दुःखसँग पनि सायद मेरै मुटुको मात्र ठेगाना छ।
मेरो पौडी कहाँ गएछ दाजु?
त्यसैले त पाइला पाइला ढल्छन् धेरै हुन्छन्, त्यसैले त पाइला पाइला ढल्छन् धेरै
ए पानी लागेकै छैन, अलिअलि छड्काएर बस न भाइ यार। पानी कहाँ छ? माथिदेखि तलसम्म पानी नै छैन।
सुजन बैरागीका जस्ता मुक्तक लेख्न सकेको मुक्तक लेख्नु पर्यो।
सुरु गरिसक्नु भएको थियो त, एकछिन कुरा होइन त।
आजको कार्यक्रम बिम्ब प्रतिबिम्ब सुजन बैरागीकै चोटिला कोटिला र बान्किला मुक्तक मार्फतबाट ठाँट्यौँ।
अब हेर न मौसम यस्तो छ, तिमी आउनलाई ढिला गरिहाल्यौ।
सुजन बैरागीजीको मुक्तकिलो लागि कार्यक्रम बिम्ब
शीतल बिनै
शीतल किन चाहियो त हौ भाइ?
प्रतिबिम्बको तर्फबाट हार्दिक शुभकामना।
खै भर्खर एक थाल भात खाएको छ, यहीँ छ शीतल।
त सक्दिनँ हौ यसै।
एक्लोदेखि नलेख कसैलाई धेरै हुनर आएका हुन्छन्, जीवन के हो तिनले पनि राम्ररी भोग्दै आएका हुन्छन्। एक्लोदेखि नलेख कसैलाई धेरै हुनर आएका हुन्छन्, जीवन के हो तिनले पनि राम्ररी भोग्दै आएका हुन्छन्।
आएको कुरा यता राखेछ। अरू के हुन्छ यो?
तिमी पछि भिड लाग्दैमा आफूलाई महान नसम्झ तिमी, तिम्रा पछाडि भिड लाग्दैमा आफूलाई बडो महान नसम्झ तिमी।
अब अर्को पालि तिमी लिएर आऊ नि त, के ल्याउँछु म पनि हेर्छु।
ती तिम्रा भिडका धेरै मान्छे स्वार्थले पछि लागेका हुन्छन्, ती तिम्रा भिडका धेरै मान्छे स्वार्थले पछि लागेका हुन्छन्। हो त, मान्छे जस्तो स्वार्थिला कुनै पनि हुँदैन होला है। सकुन ग्यावालीको निकै बाँकिलो हुनुहुन्छ।
र आज दिउँसो खाना खाँदा चाउचाउमा दुईटा नुन परेको दाजु।
उहाँले मुक्तकहरू अमेरिकादेखि मुक्तक संसारमा टाँस्नु
त कसैलाई पर्छ यस्तो?
ठुलो कुरा भएछ नि, भोलि लगेर पत्रिकामै छापिदिउँ कि।
भएको थियो। सकुनजीको मुक्तकहरू तपाईँ साथ म सुरु गर्दै जान्छु।
ठुलो कुरा त भयो नि दाजु, त्यति गर्न पाए त।
हिजो आज म त निकै खबरमा छु प्रिय, किनकि म अचेल तिम्रो सहरमा छु प्रिय। हिजो आज म त निकै खबरमा छु प्रिय, किनकि म अचेल तिम्रो सहरमा छु प्रिय। अरू केही यी नयनले खोज्या छैनन् हेर्न, अरू केही यी नयनले खोज्या छैनन् हेर्न,
अनि के हो, आउनु अबेर गर्ने?
अघि पानी नपर्दै आउने नै।
एकै खेलको तिमीलाई हेर्ने
ठुलो कहाँ त्यो खपटेको चटकै सकिएन।
खेलको तिमीलाई हेर्ने।
खपटेको चटक के गर्यो फेरि त्यसले?
चारवटा मात्रै लिएर आएछ, एउटा हराएछ नि बाटामा।
जीवन हुन्छ।
ए फेरि आएन, मैले त होइन चार पाँचवटा छोएकै छैन, चारवटा चारवटा भनेको भने।
अचेल त्यस्ता आफै मकै पड्काउने चुलो भन्न छाडे, अचेल त्यस्ता सहर म अति नरम बन्न छाडे।
अनि हाकिमले साफ थर्काएपछि बल्ल होइन एउटा त हराएँ कहाँ अरे, एक चमेटा यसरी दिनु मन थियो।
चुलो कहिल्यै बाल्दिँदैन किन झुक्नु चुलो कहिल्यै बाल्दिँदैन किन झुक्नु भन्न साथी,
अनि केही भनेन त? त्यो कुरा मिलाएको भए त मिलिहाल्थ्यो नि त्यति अब।
अब हराइसकेको चिठी कसरी कुरा मिल्छ दाजु पनि?
भन्न छाडे, कतिपय
किन नमिल्नु, मिलायो भने जे नि मिल्छ नि।
भन्न छाडे।
तिमीलाई थाहा छ एक वर्ष अगाडि के भएको थियो?
कसलाई भन्ने त्यतिन्जेलको अमेरिकादेखि ज्ञवालीजीको चोटिला कोटिला बाँकिला मुक्तकहरू
ठ्याक्कै एक वर्ष अगाडि 13वटा चिठी मैले ल्याएर यहाँ राखेको छु, ठ्याक्कै यहीँ राखेको छु है। 13वटा चिठी गनेर राखेको।
शकुनजीको मुक्तकिलो कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट
अब बिहान उठेर हेर्छु 12वटा मात्रै छ। अब ओछ्यान पल्टाएर हेर्छु छैन, यता हेर्छु छैन, उता हेर्छु छैन। अब हुँदा हुँदा चर्पीमा गएर सुत्दा हेरेको, त्यहाँ पनि छैन।
शिखर चढेर नि पूर्वातिर हारेको हारेर नि हारेको संसार, शिखर चढेर नि पूर्वातिर हारेको संसार, हारेर पनि आफ्नो को मजा, हारेर पनि मुटुको झनै पो कस्तो मजा, चोरको झन्डा हारेको संसार, आइफोन चोरको
अब के गर्ने भन्दा म त अर्को बिहान थचक्क बसेँ। सुन है, अनि बिहानै उठेँ, अब त्यही 12वटा चिठी लिएर म गएँ। 12वटा चिठी सबै बाँडेँ। अब एउटा चिठी कसको रहेछ भन न, मेरो साथीको बुढी सुनितेको। अब आएर मेरो हात च्याप्प समात्छ, चिठी नलिई जानै दिन्न भन्छ।
झल्छ, तर माया बस्ती बस्ती घुमेको उहाँको मुक्तक हो।
अब म त के गर्ने भनेर हैरान, त्यसलाई यसो यताउति भनेर घर आएँ।
उहाँ पनि मुक्तक संसारमा
घर आएर आफै चिठी लेखेँ है मैले, आफै।
आफै अक्षर मिलेन त्यहाँबाट।
उहाँको अर्को
ए किन नमिल्नु, देब्रे हातले लेखेको, त्यसको बुढाको अक्षर कागले छोएको।
छाती
सुन न, अर्को दिन लगेर पढाएको के थाहा पाउँथ्यो त्यसले?
फेरि गरेर
किन नमिल्नु भाइ, गऱ्यो भने जे नि मिल्छ नि।
वर्णन नै गर्न नसक्ने रेखाहरू झलझली आउँछन्
अझै बाँकी नै छ कुरो, सुन न। अनि अर्को दिन आएको कोठामा आएर हेरेको ऊ त्यहाँ दुलोमा है,
यहाँ
खाना
लेख्नै पर्ने तिम्रो मान्यता हो भने म हारेको छु।
त दुलो,
खेलको मैदानमा एक
यो दुला
अँ देख ठुलो दुलो पनि छैन, ऊ त्यहाँ हेर,
जित्नै पर्ने तिम्रो मान्यता हो भने म हटाइदिन्छु।
त्यहाँ चिठी झुन्डिरहेको छ तुरुङ्ग।
खेलको मैदानमा तिमीलाई एक्लै फालिदिन्छु।
मुसाले।
एक्लो ठाउँमा अवश्य पनि कमी हुन्छौ होला।
ए ए ए दाजु, हे तेरिका
एक्लो गाउँमा अवश्य पनि कमी हुन्छौ।
ए
जम्मै जम्मै धुलो छ, जम्मै धुलो छ, हेर त, हे तेरिका, हे ए तेरिका।
आज यिनीहरूलाई सित्तम बनाउँछु यो फेरि।
ए दाजु, ए छोडिदेऊ
ए पखान यार,
चुटिला कुटिला र भन्किला मुक्तक कार्यक्रम बिम्ब प्रतिबिम्बमा उनी
न, छोडिदेऊ अहिले। ए ए दाजु,
ए
तर मुक्तकिलो यात्राका लागि प्रतिबिम्बको तर्फबाट
नगर न भयो, जम्मै हेर त धुलै धुलो। ए तेरिका, छोडिदेऊ न, त्यो गणेशको बाङ्ला छोडिदेऊ कि साँझ साँझ किन हो?
ए पाखाना
ए दाजु, यत्तेरी ए ए ए
तिमी मर्छु भन्थ्यौ होइन रहेछ, जङ्गासँगै तर्छु भन्थ्यौ होइन रहेछ। तिमी त्यसै मर्छु भन्थ्यौ होइन रहेछ, जङ्गासँगै तर्छु
मरै क्या हो?
ए भयो क्या, आऊ हेत्तेरी सक्दैन हे तेरी। ए दाजु आउन, हे ते जम्मै साँझको बेला
आँखाहरू कामना पुरा
हिजो च्यार च्यार गरेर रातभरि सुत्न पाएको छैन।
कामना पुरा
जम्मै हेर त।
यिनीहरूलाई सबलाई मारेर
ओहो, त्यसो पो रहेछ।
निद्रामा पनि सुन्छौ त्यहाँबाट तिमीले।
किन नसुन्नु, हिजो रातभरि सुतेको छैन।
काठमाडौँ भनेर पोस्ट गर्नुभएको छ।
यस्तै बेकारमा जम्मै हेर त, माटै माटो भयो मुनैभरि।
भावनाजीकै बोलिरहेको छु। मनमा बसिदिन्छ रब रब खास हुन्छ, छँदैन बोल्छ
अब आफूलाई फेरि हात खुट्टा नचढाइ निन्द्रै नलाग्ने,
मनमा बसिदिन्छ रब रब खास हुन्छ, कहिले बोल्छ
त्यही माथि च्यार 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 गरेर रातभरि सुत्न पाएको छैन।
भातका तरङ्गसित उड्यौँ सँगै,
अब तिमीमा हात खुट्टा चढायो भने फुत्ता फालिदिइहाल्छौ।
सँगै पङ्ख आकाश हुन्छ, पङ्ख
मलाई त सकसक हुन्छ हौ दाजु।
सकसक हुन्छ अरे।
आकाश हुन्छ।
अब पछि बुढी ल्याएपछि पनि सकसक हुन्छ भन्दा सुत्न दिँदैन क्या छेउमा। अब बुढीले त यता यता हात हाल्छ त, यता यता के गर्छौ?
ए जम्मै बोक्यो।
बुढीले यता हात हाल्यो भने के गर्छौ?
भाव व्यवहारसँग
भन त, बुढीले हात हाल्यो भने के गर्छौ
सोचेको
अनि तिमी कति वर्ष पुग्यौ रे?
सजिलो छ र यो जीवन यात्रा सङ्कटमा
25 अनि भर्खर 25मा त मैले दुईजना गोर्ले छोरो पाइसकेको थिएँ।
हो त।
यसरी हुँदैन है भाइ, बिहे भनेको चाँडै गर्नुपर्छ। आमा बाउ हेर्नु पर्यो, त्यो पनि सोध्नु पर्यो नि तिमीले।
व्यवसायमा भावना खनाल भण्डारीजीका चुटिला कुटिला र मुक्तक तस्तै साभार बोलौँ।
अनि के कोही छ तिम्रो?
भावनाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
कोही छ है क्या तिम्रो? म त अघि थाहा पाइसकेँ, यस्तो राम्रो मान्छेहरू कोही न कोही भइहाल्छ। को भन त?
तिम्रो मैले गरेको छु, म त प्रिय तिम्रै मात्र
के छ भन्नु के छैन भन्नु भन्न सके होइन।
भन्न सकेको छैन।
गरेको छु।
अब चिठी बोक्ने आएकै अनि आएकै नाङ्ने
मैले त गरेको छु, म त प्रिय तिम्रै मात्र गरेको छु।
गएर भनिदिने नि,
माया गर्नु भने
आउँदैन हौ दाजु, कसरी भन्ने हो?
आउँदैन अरे।
मैले गरेँ, माया गर्नु भने त्यो मैले गरेँ, माया गरिदिनु यो गरेको छु।
यसरी जाने, हेर है, यसरी जाने।
छामेर
के अरे तिम्रो केटीको नाम? सीता, गीता, रिता, सरिता। ए भन न भाइ, के अरे?
सुरेश वैद्यजीका उहाँको रस्सी बस्ती काठमाडौँ रोजको उहाँले आफ्नो भावहरू चाहिँ प्रकाश भएको थिएन।
अस्मिता। यसरी जाने, हेर, यसरी जाने, हेर है, हेर है, यसरी आँखाले आँखा मिलाउने यसरी।
मुक्त पोस्ट गर्दाखेरि उल्लेख गर्नुभयो भने रेडियोबाट बोल्दाखेरि हामीलाई पनि सजिलो हुन्थ्यो नि है।
हेर है
सुरेशजीकै छु, मलाई
अस्मिता, ए अस्मिता,
थियो, पुरुषले नारीलाई दमन गर्नु सायद
म तँलाई कति माया गर्छु, तँ बिना त म बाँच्नै सक्दिनँ।
मलाई गर्नको लागि तिम्रो केही मजबुरी थियो, दमन गर्नु सायद बहादुरी थियो।
यसरी भन्ने हेर।
तिम्रो त्यो
तँलाई मेरो मनको कुरा मैले भन्न मात्रै नसकेको, तँलाई म कति माया गर्छु।
तिम्रो त्यो निर्दोषिताको परिणाम आज म
ए देख्यौ होइन, यसरी भन्ने हो क्या भाइ?
त्यसरी भन्छ।
लु किन नभन्नु, तिमी योपालि मेरो घरै
सुरेश वैद्यजीले नारी अधिकारका कुराहरू उल्लेख
तिम्रो घर पनि महिनै पछि वर्षै पछि कति जाने हो त?
ए योपालि हिँड न भाइ।
कहिले बिन्दास त कहिले उदास हुन्छ, कहिले नटखट त कहिले बदमास हुन्छ, कहिले बिन्दास त कहिले उदास हुन्छ, कहिले नटखट त कहिले बदमास हुन्छ।
खै खै अलिकति यता हेर त। मेरी साली ठ्याक्कै 19, 20,
जिन्दगी त लिखित योजनामा त चल्दैन, जिन्दगी त लिखित योजनामा त चल्दैन, सोचे जस्तो समय कर्म एकमास हुन्छ, सोचे जस्तो समय कर्म एकमास हुन्छ।
21 लाग्यो होला। खै अँ खै खै अलिकति उठ त,
सुरेश वैद्यजीका चुटिला कुटिला र बाँकिला मुक्तक रोजेर कस्तै साभार बोल्यौँ।
अलिकति
तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
खै यता हेर न, ल ल यता हेर त, ल ठ्याक्कै जोडी हुन्छ।
ए
ए हिँड न भाइ योपालि। ए भाइ पनि अब आफूले भन्न सकेको केटीलाई चाहिँ चिठी पनि लेख्न नसक्ने कि चिठी लेख्ने? भन्न त सकेनौ तिमीले, आउँदैन पखाइछ।
भयो कि दाजु, बस्न यत्तिकै के रातमा।
ए यहाँ पख न, लेख।
आउँदैन हौ दाजु, आउने भए त पहिले दिइसक्थेँ त नि।
ए लेख न।
आउँदैन क्या दाजु।
यहाँ छन् थरी थरीका।
हजुर, यहाँहरू जोडेको कार्यक्रम बिम्ब प्रतिबिम्बको आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा फेसबुकको मुक्तक संसारमा देश र परदेशका मुक्तकहरू रसाएका चोटिला कुटिला र भान्किला मुक्तकहरू
तिमीलाई थाहा छ भाइ एउटा कुरा, यो संसारमा सबैभन्दा राम्रो चिठी कसले लेख्छ भन्दा? कसले थाहा छैन तिमीलाई? यो संसारमा सबैभन्दा राम्रो चिठी आमाले छोरालाई अनि प्रेमीले प्रेमिकालाई लेख्छ।
साभार गर्दैछौँ।
यहाँ हेर है,
कसैको नजरमा टाढा हुन्छ, कसैको नजरमा टाढा हुन्छ, कसैको नजरमा हतार हुन्छ, कसैको नजरमा टाढा हुन्छ, सबैको नजर एउटै हुँदैन साथी,
राधा कृष्ण, यो चाहिँ ठिक्क तिमीलाई मिल्ला जस्तो छ है त। खोल्नु।
कहाँ कहाँ खोज्छ नि दाजु अर्का चिठी?
सबैको नजर एउटै हुँदैन
ए खोल्छु नि,
ए फेरि दाजु हुन्न कि अर्का
साथी, नजर
यहाँ तिमी र म बाहेक को छ र?
चिठी।
हुन्छ, हुन्छ।
हामी त आँखा होइनौँ नि, हामी त पुल पो हौँ दाजु, छोडिदिनुहोस् न।
ए के को पुल भाइ, यस्तो पुल त हामी नागिहाल्छौँ।
ए अर्का।
हुन्छन् है। यी बाँकीला मुक्तक हुन् अधिकारीजीका।
ए भाइ धनुषकै लागि भनिरहेको छु,
उहाँको परदेशको रस्ती बस्ती निष्पनको
तिमी नागै बस, म त गएँ मुखमा। धनुषकै लागि गर्न खोजिरहेको छु।
शान्तिजीको अर्को मुक्तक यस्तो छ। हतार किन गहिराईको रस पिउनुको मजा बेग्लै हुन्छ, पाट्नु र छुटाउनु भन्दा सिउनुको मजा बेग्लै हुन्छ। हतार किन गहिराईको रस पिउनुको मजा बेग्लै हुन्छ, पाट्नु र छुटाउनु भन्दा सिउनुको मजा बेग्लै हुन्छ। बढाउन भन्दा गिराउन खोज्नेहरू प्रशस्तै भेटिन्छन् यहाँ, बढाउन भन्दा गिराउन खोज्नेहरू प्रशस्तै भेटिन्छन् यहाँ। त्यसैले त ऊर्जा हुन्छ जीवन जिउनुको मजा बेग्लै हुन्छ, त्यसैले त ऊर्जा हुन्छ जीवन जिउनुको मजा बेग्लै हुन्छ। यति नै मुक्तकिलो बसाइमा साथ सीमा पारी निष्पनको चुबनदेखि शान्ति अर्याल अधिकारीजीले पठाउनुभएका चोटिला कोटिला र भान्किला मुक्तकहरू जस्ता जस्तै साभार गर्यौँ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
मैले त अघि पढिदिन्छु भनेको नि, खुब पुलसुल भनेर खोइ त कहाँ गयो अहिले पुल? म त अघि पढिहाल्थेँ नि।
चन्द्र
खुब मसँग लजाउँछ फेरि।
पनि जिन्दगानीको सवालै सोध्छु, माया
खै हाल्यो, म पढिदिन्छु। पुलसुल भनेर त्यस्ता पुल त हामी नाग्छौँ, मैले अघि भने होइन,
माया मारिन् भनेर सोच्न पनि सक्दिनँ फेरि, के भएछ गोविन्द म आफ्नो आँखा हालिरहेको छु, के भएछ गोविन्द म आफ्नो आँखामा हालिरहेको छु।
अघि पढिदिन्थेँ।
जेसुकै भएको नीलकण्ठ त्रिवेदीजी, उहाँले आफ्नो रस्ती बस्ती मुक्तक संसारमा उल्लेख गर्नुभएको छैन, त्यो भएर हामीले पनि बोल्न पाइएन। नीलकण्ठजी, अब मुक्तक पोस्ट गर्दाखेरि आफ्नो थाप थलोको रस्ती बस्तीको ठेगाना पनि उल्लेख गर्न चाहिँ नभुल्नु होला है।
पढ्छु है म, सुन। प्रिय राधा, यता म सन्चै छु, त्यहाँ तिमीलाई नि कुशल मङ्गल होला भन्ने आशा गर्दछु। खासै भन्नुपर्ने कुरा त केही थिएन, तर तिम्रो यादले मुटु रेटेपछि नलेखी बस्नै दिएन। हेर न, तिम्रो हात समाएर रन रन डुलेको, तिम्रो काखमा शिर राखेर तिम्रो कुरा सुनेको, गोरेटोमा तिमीलाई भेटेर फुल दिँदा तिमी लजाएर मुस्कुराएको, आहा, के के सम्झनाले भर्खर हिँडु हिँडु जस्तो लाग्छ। तिमीलाई मैले गर्ने माया ताराले आकाशलाई, माछाले पानीलाई गर्ने भन्दा धेरै छ। म हाम्रो भविष्य सुन्दर बनाएर नफर्किँदासम्म मलाई सम्झिराख है। जुनेली रातमा तिमी एक्लै आकाश हेरेर टोलाइरहेको बेला ताराले सोध्लान्, खै त तेरो आकाश? तिमी भनिदिनु कि ऊ मेरो लागि उज्यालो कमाउन गएको छ। कस्तो नबुझ्ने अक्षरमा लेखाएको छ यसले। झिसमिसे बिहानमा पँधेरोले सोध्ला, खै त तिम्रो प्यास? तिमी भनिदिनु कि ऊ मेरो लागि अमृत बनी फर्कनेछ। कसैले सोध्यो भने त मात्रै होला पर्खिरहेको, भनिदिनु उसलाई कि ऊ मेरो पर्खाइमा प्रत्येक क्षण इँटा इँटाले घर बनाइरहेको छ। मेरो प्यारी, तिमी मेरो निम्ति धरतीको लागि सूर्य जस्ती, ओठको निम्ति मुस्कान जस्ती, औँलाको निम्ति सरका जस्ती, कानको निम्ति हरिभक्त कटुवालको मक्तक जस्ती तिमी कतै छौ मेरो हौ, पर्खी बस है। र म त बाँच्नुको औचित्य तिमी नै हो। प्रिय, यो मनमा कुरा लेखेर सकिन्न, भनेर सकिन्न, म छिट्टै फर्केर आउनेछु। तिमी मेरो आँखामा हेरेर मुस्कुराउनु है, उही तिम्रो नक्कले। देख्यौ होइन त चिठी कति सरल हुन्छ, हाम्रो जिन्दगी जस्तो। ए भाइ डुब्यो कि क्या तिमी त? यति सरल हुन्छ। आऊ लेख, मैले त अघि भनेको तिमीलाई। ल लेख त, तिमी त मक्ख परेको त चिठी पढेर। आऊ लेख।
मनका कुरा कति कति लेख्नु बस्यो भने भाले बाँच्छ।
ए लेख न, झन् त्यत्रो पढेर सुनाए,
पछि लेख्नु, ठिक छ दाजु, पछि लेख्नु।
फुक्क 12 वर्ष भालुलाई पुराण सुनाए, राम कसको बुढा भन्दा रावणको भन्थ्यो, त्यस्तै गर्यो तिमीले त।
सीता होला हौ दाजु।
ए जोसुकै होस् नि, अब तिमी चाहिँ अहिले यस्तो गर्दै बस, त्यसलाई अर्कैले काखमा हालेर लग्छ नि, हेरेको हेरे होला नि। पछि त्यसको बच्चाले मामा मामा भन्दै आउँछ नि फेरि, बेलैमा बुद्धि पुऱ्याइहाल भाइ। भनेपछि तिमी नलेख्ने। तिम्रो कुराले हो कि यो फुलमायाको रक्सीले हो, मलाई त झमझम बनायो। तिमी नागै बस, मलाई के मतलब छ, मतलब म त गएँ सुत्नलाई।
हो।
ए झ्याल लगाऊ है, पानी छिर्छ भाइ।
दाजु, भोलि कति बजी जाने हो?
तिमी सुत न, म उपचार गर्छु।
चिठी तिमीलाई लेख्नु भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेख्नु भन्छु।